आजभोलि विकासको नारा गाउँ गाउँसम्म फैलिएको छ। पक्की सडक, पुल, भवन र भ्यू टावर यी सबैलाई विकासका सूचक मानेर अगाडि बढिरहेका छन्। विकासको नाममा आजभोलि सडक खन्ने ठाउँमा माटोको गुणस्तर र भविष्यमा आउन सक्ने समस्याहरूबारे सोच विचार नगरी डोजर आतंक नेपालभरि फैलिएको छ। यो सँगै हजारौं मानिस घरबार विहीन हुन बाध्य छन्। भिडियोमा देख्न सक्नुहुन्छ, एक वृद्ध बाको घर मुनिबाटै बाटो खनिँदैछ, जहाँ ती वृद्ध बा घर बचाउने कोसिस गर्दै हुनुहुन्छ। विकासमा यदि कसैको आँसु डुबेको छ भने त्यो विकास छैन। एक वृद्ध बाबु जसको जिउने र टेकिने आधार त्यो सानो घर थियो, आज त्यो घर जोखिममा परेको छ। आफ्नै आँखा अगाडि आफ्नो आश्रय स्थान माटोमा मिलाउँदै गर्दा उहाँको मुटु कति चिसो भयो होला। विकासका नाममा गरिएको यस्तो अन्यायले कस्तो भविष्य दिन्छ? सधैँजसो विकास गरिने नाममा गरिबको थलो नै चुडिन्छ। न त क्षतिपूर्ति, न त पुनर्स्थापना योजना। गरिबको चित्कार सुन्ने न त सरकार छ न त समाज।